मैले सबभन्दा पहिले भेटेको बालेनको समर्थक चाहिँ हाम्रो भाइ कैलाश राई हुनुहुन्थ्यो। के जित नजिक छैन भाइ?
हजुर, जित नजिकै छ भनौँ न। अब अहिलेसम्म चाहिँ एकदम खुसी हुन्छ।
एकदम खुसी अनुहार उज्यालो छ है। मैले यहाँ दमक भेटेको पहिले बालेनको समर्थक चाहिँ मैले भेटेको है।
यस
त्यो बेला त कस्तो बालेन जित्ला जस्तै लागेको थिएन।
होइन, त्यो चाहिँ जित्छ भनेर एउटा सोच है। उसले आँट गरेर आएको थियो एउटा, होइन? किनकि मेन भनेको तपाईँको हाम्रो को के छ नि जुन यो गुन्डागर्दीको, कि त उसलाई हराएपछि कि उसको तलको मान्छेहरू आफै चुपचाप बस्छ नि त। त्यसले गर्दा एउटा ऊ त्यो राजनीति उसले पहल भनौँ न, उसले अलिअलि संरक्षण गरेर ऊ आइपुगेको थियो।
पहिले त अनि ऊ केपी बालेन दुईचोटि भोट लाग्यो अरे।
त्यही भएर दुईचोटि लगाएको, किनकि अब हाम्रो प्रधानमन्त्री हुन्छ, अब केही गर्छ उता गएपछि भन्ने सोचियो। अब त्यतिखेर अब हामी केटाकेटी, अब भनौँ न 18 वर्षदेखि लगाउनु थालेको, 18 लगभग भनौँ न त्यस्तै 18-19 वर्षदेखि लगाउनु थालेको, 74 79को लगाएँ भनौँ न, 74 79को लगाएँ।
यहाँ यी पैसा हेर्नु।
त्यतिखेर लगभग त्यस्तै भइसकेको छ भर्खर भर्खर जेनजी,
यहाँ नेताजीहरू के हुँदैन।
जेनजी हुँदा।
जेनजीको थियौँ त्यतिखेर लगाएको थियौँ।
कति अरे?
अब यसपालि हुँदैन,
200।
अनि यसपालि यो हेर्दाखेरि त कति 5200 पुर्यायो होइन बालेनले?
परिवर्तन चाहिन्छ भनेर। हजुर हजुर,
ओलीको कति लगभग कति छ अरे भाइ?
अहिले लगभग 5254 छ। अनि हाम्रो केपी ओलीको चाहिँ 1248 छ।
अनि भनेपछि त यो डबलले जित्ला जस्तो छ है शाहले
लगभग डबल त होइन, मिनिमम 15देखि 20 हजारको अन्तरले चाहिँ जित्छ।
त्यसले जित्छ है।
डबल चाहिँ नभए अब उसको अलिअलि होला चलखेलको।
ओलीको यत्रो 52,000 भोट भएको ठाउँमा त बालेन त बौलाएर आएको जस्तो लाग्छ नि पऱ्यो भने।
यसो हो, पहिला यहाँनिर गठबन्धन गरेको थियो मेन कुरो, त्यसले गर्दा पनि हो। अब प्रायः गठबन्धन गरेर नै जितेको पहिला राप्रपासँग, त्यसले गर्दा पनि अलिकति भएको। अब पहिलाको हेऱ्यो भने त तपाईँलाई त अब जित्दैन भन्छ नि अहिले पनि।
युवा त सबै बालेनमा रहेछ नि त अहिले त नि।
अहिले एमालेको खाँटी उनीहरूले पनि अहिले पनि हामीले नै जित्छौँ भन्छ। अझै पनि मतगणना हुँदैछ, अझै पनि एमालेको समर्थकहरू अझै पनि हामीले जित्छौँ, अगाडि छौँ भनेर भन्छ।
अहिले थोरै गन्दा गन्दै 4000को लिड भनेपछि पनि यो हेर्दाखेरि त धेरै ठुलो रेन्जमा बालेन शाहले जित्ने नै देखिन्छ नि।
4000 निस्क्यो। हजुर हजुर,
यसपालि त पूर्वमा त क्लिन स्विप पुरो देशैभरि हान्ने रहेछ है।
अब एमाले पत्ता साफ हुन्छ होला जस्तो लाग्छ, भएको राम्रो।
भनेपछि भाइले एक दुई दिन एक्सट्रिम अझै खान पाइनु फेरि आउँदा पनि।
एक्सट्रिम भने एक्सट्रिम नभए चिया, एक्सट्रिमको ब्रान्ड नगरौँ होला, चियाको ब्रान्ड गरौँ, किनकि हाम्रै मुलुकको।
मैले सबभन्दा पहिले भेटेको चाहिँ के अरे, पहिले बालेनको समर्थक भेटेकै भाइ है होइन। अनि त्यतिखेर त मलाई जित्ला जस्तो लाग्दैन थियो, पछि हेर्दाखेरि त्यो क्रेज हेर्दाखेरि चाहिँ जित्ने खालको।
हजुर हजुर, किनकि हाम्रो
अनि फेरि अर्को चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के रहेछ भने अरू जेसुकै होस् तर ओली पराजित भयो भने पनि आफ्नो विजय ठान्ने मान्छेहरूको सङ्ख्या चाहिँ धेरै ठुलो होइन।
भयो भने ठान्ने।
ओली छुच्चो बोल्ने, खास गरेर यो आदिवासी जनजाति मधेसीहरूले आफ्नो अधिकार पहिचानको कुरा गर्दा चाहिँ छुच्चो बोल्ने अनि उनीहरूलाई हप्काइ दप्काइ गर्ने र उनीहरूलाई पेल्ने खालको जो छ, त्यसले गर्दा यसले अन्य वर्गलाई नै खुसी बनाएको जस्तो देखियो होइन त।
अब मेन कुरो त के भन्छ, उसको अब आसेपासे हुन्छ नि, उनीहरूले भनेको सुन्ने, जनताले के भन्दैछ के को कुरा गर्दैछ भने त्यो कुरामा नबुझ्ने, त्यही त नि मान्छे। अब अहिले कहाँ डिजिटल युग आइसक्यो, अब सबै कुराको विचार गर्नुपर्छ होइन, हेर्नुपर्छ मान्छेलाई।
अनि यो त के अरे ओलीको पुरै गुन्डै गुन्डा छ, मार्छ भन्दै त खै त अहिले त केही देखिन्न त।
होइन, त्यो त अब तपाईँको सबै आर्मी अब उ त भएपछि त होइन, त्यस्तो त हामी हिँड्ने, यसो पछाडि त लागेर हामी कहिले हिँडेनौँ।
ओली भाइ नै ओलीको गुन्डा हो नि होइन?
किनकि अब पहिला मैले 74मा जित्दाखेरि चाहिँ अब त्यतिखेर राजसभा थिएन होइन, त्यतिखेर मैले 79मा जिताएको थिएँ, मैले प्रत्यक्ष चाहिँ दिएको हो होइन। तर समानुपातिक जुन थियो नि हाम्रो, त्यतिखेर चाहिँ मैले राष्ट्र स्वतन्त्र पार्टी र राजसभालाई दिएको हो। समानुपातिक चाहिँ फेरि त्यतिखेरदेखि पनि हो, अलिकति नयाँ छ केही हुन्छ भनेर त्यतिखेरदेखि दिएको थिएँ मैले।
ए ए ए त्यो बेलैदेखि
अनि बालन चाहिँ मेरो अब राजसभा भन्दा बालन चाहिँ अलिकति अब युवा होइन, हाम्रो कुरा जुन हामीले भन्नु खोजेको शब्द उसले भनिदिने बोलिदिने।
ए देखिएको छ। म अहिले यहाँ आएर हेर्दाखेरि चाहिँ खास त्यो देखेँ। अनि मैले चाहिँ अघि पनि हेरेँ, मैले अघि पनि भनेँ, पहिले सबभन्दा पहिले दमकमा मैले बालेनको समर्थक चिनेकै देखेकै भाइ थियो।
लाइभ पो गर्नुभएको दाइले।
अनि मलाई त यस्तो गर्दैन जस्तो लाग्थ्यो, तर अहिले चाहिँ यो हुँदो रहेछ, राजनीतिमा असम्भव भन्ने केही नै नहुँदो रहेछ। ल धन्यवाद छ।